सहयोग गरौँ भन्ने हामीले समाज निर्माण गर्छौँ। र यो कुरालाई अब थाँती राख्दै मैले सरसफाइ अभियानतर्फ नै गएँ र यसरी आजसम्म आइपुग्दाखेरि हामीले धेरै दुःखहरू, धेरै कष्टहरू गरेका छौँ। यही भानुचोकमा हामीले अभियान चलाइरहँदाखेरि दुई चारजना आएर त ए तिमीहरूले के सरसफाइ अभियान गर्छौ, आज आएर तिमीहरूले स्टन्ट गरेको देखाएको, फेसबुकमा छोडेर फोटो खिच्ने मात्रै तपाईँहरूले गर्नुभएको भन्थ्यो। कदापि त्यो होइन भनेर उहाँलाई हामीले कन्भिन्स गराउँथ्यौँ, बुझाउँथ्यौँ। आजको दिन हामीले आफ्नो आफ्नो घरबाट तपाईँहरूले रिक्सा भाडा पेलेर पेट्रोल जलाएर धरानलाई सुन्दर सफा बनाऊ भन्ने हिसाबले तपाईँहरू आउनु भएको हो कि होइन भन्नुहोस् त? तपाईँ हामीलाई पैसा दिएको छ कसैले? त्यसै कारणले निस्वार्थ रूपमा हामीले निस्वार्थ भावले यो धरानलाई सफा गरौँ भनेर तपाईँहरू आउनुभएको हो कि होइन? यसै कारणले यसरी राम्रो काममा हामी एकजुट हौँ भन्ने हाम्रो यो संस्कृति पार्टीको एउटा सिद्धान्त पनि छ, मूल सिद्धान्त। र गरिबलाई पक्कै पनि गरिब बाँच्नुपर्छ र सबैले गरी खानुपर्छ भन्ने एउटा हाम्रो सिद्धान्त पनि छ। र राम्रो कामको निम्ति हामीले सबैलाई साथ सहयोग सपोर्ट गरौँ भन्ने हाम्रो सिद्धान्त पनि छ। र यसरी आइपुग्दाखेरि आजको यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई पक्कै पनि राम्रो काममा तपाईँहरू जुट्नुहोला, उठ्नुहोला। आज हामी सदनमा पुगेका छौँ, राष्ट्रिय पार्टी भएका छौँ। यो देश बनाउनु पर्छ, यो देशमा भ्रष्टाचार रोक्नुपर्छ, भ्रष्टाचार गर्नेलाई कानुनको कठघरामा उभाउनुपर्छ। संविधान सबैको निम्ति एक सरा हो। पक्कै पनि यो ठुलोलाई र सानोलाई बराबर लाग्नुपर्छ भन्ने हाम्रो संस्कृति पार्टीको सिद्धान्त छ। र कसैले पनि भ्रष्टाचार गरेको यदि तपाईँहरूले एभिडेन्स पक्का पनि तपाईँहरूसँग खुद प्रमाण छ भने तपाईँहरू पक्का पनि आउनुहोस् हाम्रो संस्कृति पार्टीमा। हामी पक्का पनि उहाँलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ, हामी सम्बन्धित निकायमा हामी पक्का पनि पुर्याउनेछौँ र भ्रष्टाचार रहित धरानमा हामी बनाउनेछौँ भनेर हाम्रो माननीयज्यू सुरुवातदेखि लाग्नुभएको त्यही सिद्धान्तलाई हामीले पक्रेर हामी लागि परेका छौँ। पक्कै पनि आजको सरसफाइ अभियान मार्फत तपाईँहरूलाई मैले के कुरो राखेँ र सरसफाइ अभियानको तर्फबाट सम्पूर्णलाई म यही भन्न चाहन्छु। र हाम्रो आज 175 हप्ता पुगेको सरसफाइ अभियान पनि समापन भएको घोषणा गर्दै यहाँ म केही व्यक्तित्वहरूलाई यति कुरो राख्नको लागि बोलाउँछु। केही तपाईँहरू एकछिन शान्त भएर सुनिदिनु होला। त्योभन्दा अगाडि हामी फोटो खिच्नेछौँ एकैछिन, तपाईँहरू सबैले शान्त भयो भएर अगाडिपट्टि हेरिदिनुको लागि अनुरोध गर्दछु।